नेपालमा पछिल्लो समयमा विकसित जुन राजनीतिक घटनाक्रमहरू देखा परेका छन्, सत्ता परिवर्तनदेखि लिएर हरेक विषयमा आज यसले पार्न सक्ने तत्कालीन र दूरगामी असर के के हुन सक्छ भन्ने कुरामा विश्लेषण गर्न नेपाल संरक्षण अभियानका संस्थापक तथा केन्द्रीय संयोजक श्री विष्णु प्रसाद शर्माजी आज फेरि हामी सामु आउनुभएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार हजुर।
हजुर, धन्यवाद।
मैले सुरुमै भने हजुरले सुन्नुभयो, यो जुन अप्रत्याशित पनि त होइन होला सायद, तर कतिकोलाई सरप्राइज भयो भन्ने जस्तो निवर्तमान प्रधानमन्त्री प्रचण्डले भने नि, बिहानसम्म मर्दा पनि सँगै स्वर्ग नर्क जाउँला भन्ने मान्छेले एकाएक मध्यरातमा गठबन्धन टुटाए, घात गरे भने जस्तो, कि यो अप्रत्याशित रूपमा भएको थियो वा नियोजित यो योजनाबद्धै रूपमा थियो यो सत्ता गठबन्धन परिवर्तन र सत्ता परिवर्तन, के लाग्छ?
धन्यवाद। यो तपाईँले उठाउनु भएको कुरो बडा महत्त्वपूर्ण छ। यसलाई अप्रत्याशित रूपमा भन्न त मिलेन। यो उहाँको जुन खेल खेल्ने तरिका थियो र उहाँ जुन बाटोबाट नेपालको सत्ता कब्जा गर्न आइपुग्नु भएको थियो, त्यसको सेरोफेरोमा रहेर विश्लेषण गर्ने हो भने त्यो असाध्यै समसामयिक र उपयुक्त हो भन्न पर्दछ नढाँटिकन भन्दाखेरि। तर कुरो के छ यहाँ भन्दाखेरि कुनै पनि नेपालका दलहरू आफ्नो अस्तित्वमा, आफ्नो देशको हितमा र आफ्नो शक्तिमा उभिन नसक्ने भएको हुनाले मित्र राष्ट्रहरूले उहाँहरूलाई कसरी चलाउँछ, कसरी खेलाउँछ भन्ने कुरो अन्दाज गर्न सकिने कुरो हुँदैन भन्ने मलाई लाग्छ। किन भन्दा जुन देशका शासकहरू राष्ट्रप्रति उत्तरदायी नबनिकन विदेशीहरूको पछि लागेर उनीहरूले अराएको र सिकाएको गर्दा गर्दै हिँडिरहने हो भने यो समयको एउटा महत्त्वपूर्ण पाठ यो जनतादेखि लिएर सबैले बुझ्नुपर्ने अवस्था यो आएको छ। र यो 46 सालभन्दा पछाडि यस्ता खेलहरू धेरै भए, अझ योभन्दा खतरा खेल हुन बाँकी नै छ।
अब के लाग्छ यसले? अब तत्कालीन रूपमा हेर्ने हो भने त फेरि काङ्ग्रेस एमाले मिल्यो, केही काङ्ग्रेस एमालेका नजिकका मान्छेलाई केही फाइदा होला र अब सत्ता बाहिर बहिर्गमन भएका माओवादीकालाई केही नोक्सान होला, तर दूरगामी असर के पार्न सक्ला यसले राष्ट्रमा?
राष्ट्रलाई दूरगामी असर त पहिलेदेखि परिराखेकै छ, यो परिवर्तन 46 सालको परिवर्तनदेखि नै। र साँच्चै नभनेकन नढाँटिकनै भन्दाखेरि भन्ने हो भने राष्ट्रलाई दूरगामी परिणाम 2007 सालदेखि नै पर्दै आएको कुरो राजा श्री 5 महेन्द्र सरकारले बुझिबक्सेको थियो। यो अवस्थालाई चिर्नलाई उहाँ बाहेक अरूले कोसिस गरेनन्, सकेनन् र हुन सकेन। त्यही अवसरको सेरोफेरोमा रहेर नेपालमा विभिन्न किसिमका घटनाहरू घटाइए। त्यसमा विभिन्न राष्ट्रका शक्तिहरू संलग्न भएको इतिहास हाम्रो अगाडि हामीले देखेका छौँ। र जसरी नेपाललाई तहस नहस गर्नलाई यो पछिल्लो समयमा नेपालकै जनताहरू बढी सक्रिय भएर लाग्नुको कारणले गर्दाखेरि यो सरकार स्थिर हुन्छ र यो उसमा रहन्छ भन्ने त सोच्न सकिँदैन।
हजुर।
तापनि अब नेपालमा यो फोहोर खेल कहिलेसम्म खेलिरहन्छ भन्ने कुरालाई पनि एउटा पाटोबाट एउटा ठाउँबाट केलाएर हामीले नहेरिकन हुँदैन। र जबसम्म यो दलीय व्यवस्था रहन्छ तबसम्म यस्ता यी घटना र यी खेलहरू खेलिरहन्छन्। यसमा भोलि एमाले नै पर्न सक्छ, यसमा भोलि काङ्ग्रेस पनि पर्न सक्छ, यसमा अरू जो कोही पनि पर्न सक्छन्। यसलाई अनौठो मान्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यसले देशलाई नोक्सान भन्दा नाफा हुने कुरो हुँदैन। यो सरासर गलत काम यो गर्न हामी नेपालीहरूले नै दिइरहेका छौँ भन्ने कुरो मेरो विश्लेषणबाट देखिन्छ।
अब कतिपयको भनाइ के छ भने काङ्ग्रेस एमाले एक ठाउँमा आउनु र माओवादीलाई यसरी अलग्याउनु भनेको देश फेरि अब 63 भन्दा अगाडि र 47 पछाडिको जुन स्थिति थियो नि काङ्ग्रेस एमालेको हालिमुहाली देशमा बहुदलपछि, त्यही अवस्थामा फर्किन लागेको भन्ने पनि भनाइ छ नि, के हो? वा यो अस्थिरताको लागि यो गठबन्धन पनि लामो समय नटिकेर राजनीतिक अस्थिरता कायमै रहिरहने हो?
त्यो अवस्था त तपाईँको हुनु नै थियो, हुन्छ नै। किन हुन्छ भन्दाखेरि मैले यसलाई अघि नै भने, नेपालका राजनीतिक दलहरू इमान्दारिता छैनन्। कसैले मान्छेको टाउको काटेर आएका छन्, कसैले आफ्नो देशको सम्पत्तिको दुरुपयोग गरेर आएका छन्, कसैले नेपालका को भूमिमा बसेर विदेशी राजनीति गरेर दशौं वर्ष हत्या हिंसाको कार्य गरेर अगाडि आउनु भनेको उहाँहरूको चाहना र उहाँको शक्तिले आएको त्यो कुरो होइन। यो सबै विदेशीले खेलाइएको, यो विदेशीले चलाइएको, विदेशीले सिकाइएको, विशेष गरेर इन्डियन भारतीय भूमिमा रहने इन्डियन र मेरो विश्लेषणमा इन्डिया दुईटा कन्ट्रीमा विभाजन भइसकेको छ भन्ने मलाई लाग्छ।
हजुर
एउटा साउथ इन्डियन, एउटा बिहार। यो बिहारको उसले चाहिँ एउटा संस्था 2025 साल भदौ असोज 5 गते तत्कालीन प्रधानमन्त्री इन्दिरा गान्धीले स्थापना गरेको संस्था छ र त्यो रले नेपाललाई यसरी खेलाएको छ। यो भुटानलाई जसो जुन स्थानमा राखेको छ नेपाललाई त्यही स्थानमा राख्नको निमित्त यो अनेक किसिमका खेल खेलिएको, राज संस्थालाई मासिएको, दरबार हत्याकाण्ड गराइएको र सँगसँगै विदेशको अमेरिका र पश्चिमा मुलुकहरूलाई पनि उसैको सहयोगबाट नेपाल प्रवेश गराइएको थियो। अब यो कुरोलाई केलाउँदै जाने हो, हेर्दै जाने हो भने यो अहिलेको त नयाँ चरण चाहिँ नि तपाईँको भारतको रबाटै रचित खेल हो। तर त्यसमा अब अहिले रसिया र चीनले राम्रोसँग निहालेर हेर्नुपर्ने अवस्था पनि आइसकेको छ। अब यही तरिकाले जाने हो भने अमेरिकाले चीनलाई धक्का दिन्छ। चीनलाई धक्का दिनको लागि कङ्ग्रेस र एमालेको गठबन्धन तयार गराइएको हो। त्यो तयारीले के चाहिँ नि गराएको छ त भन्दा जुन आर्जु राणालाई परराष्ट्र मन्त्री नियुक्ति गराउनु र यो केपी ओलीलाई प्रधानमन्त्री बनाउनु भनेको दुईटा अपराधी खेमाका शक्तिहरूलाई एक ठाउँमा ल्याएर द्वन्द्व गराएर त्यो द्वन्द्वबाट प्रस्फुटन गराउनु एउटा योजना हो। यो कुरो चीनले, विशेष गरेर चीनले राम्रोसित बुझोस् भन्ने मेरो अनुरोध हो। तर जुन समीकरण चेन्ज हुँदाखेरि भारतका प्रधानमन्त्री मोदीले तत्काल धन्यवाद गरेर दिएर स्वागत गरे, त्यो उनले अहिले तत्काल भएको जुन उहाँको देशको निर्वाचनको परिणामलाई स्वीकार्न नसक्ने अवस्थालाई हेरेर अब मैले पनि यही अवस्था भोग्नुपर्छ है भन्ने कुरो बाध्यता बस बुझेर चाहिँ उहाँले स्वागत गर्नुभएको हो भने त्यो स्वागतलाई चीनले घुमाउरो पाराले स्वागत गरेको छ। त्यो स्वागत गर्नु, चीनले स्वागत गर्नुको चाहिँ कारण के हो भन्ने मलाई लाग्छ भने चीनले अब मैले पनि नेपालमा जसरी भारतले खेलिरहेको थियो इन्डियाले त्यसै गरी खेल्न सकिनँ भने मलाई पनि गाह्रो छ है भन्ने कुरो उनले पनि त्यो देखाएको हो भन्ने मैले बुझेको छु। अब अर्को कुरो के छ भन्दाखेरि रसियाले चाहिँ नि हाम्रो देशको लागि भन्दा पनि उसले आफ्नो राजनीतिलाई हेरेको हुन्छ, उसले चाहिँ नि भविष्यलाई पनि हेरेको हुन्छ। त्यो हेराइले गर्दाखेरि मोदीलाई उसले बोलाएर थर्काइसकेको छ, यो तिमीले जुन खेल खेल्दैछौ, जुन गलत बाटो जाँदैछौ र तिम्रो निर्वाचन परिणामले के देखाएको छ त्यसलाई राम्ररी बुझ, सोच भन्ने कुरो सन्देश रसियाले पनि मोदीजीलाई दिइसकेको छ।
हजुर,
अब यो ठाउँमा घुमाइ फिराई अब नेपालमा फेरि हिन्दू राष्ट्र कायम गराउने योजना छ। हिन्दू राष्ट्र भन्नु र हिन्दू अधिराज्य भन्नुमा धेरै फरक छ, धेरै फरक छ।
त्यो त फरक कुरा भयो।
यो धेरै फरक के के कारणले छ भन्नुहुन्छ भने हिन्दू वैदिक सनातन हिन्दू धर्म यो कसैले तयार पारेर बनाएर कोही व्यक्ति विशेषलाई पूजा गरेर यो आएको होइन।
त्यो परम्परा सनातनदेखि चलिआएको हो,
यो परम्परा हिन्दूले ढुङ्गा पुजे, पिपललाई पुजे, एउटा थुम्का भएको मन्दिरलाई पुजे भनेर मान्छेले खिसी गर्छन्, त्यो होइन। त्यो एकदम सही काम हिन्दूले नेपालीले गरिरहेका छन्। तर अहिले तत्काल प्रधानमन्त्रीको पद ओगट्न पुगेको व्यक्ति जस्तो मान्छेले हिन्दू धर्मै होइन भने एक किसिमले भन्ने हो भने म उहाँलाई सही भन्छु। किन सही भन्छु भने हिन्दू धर्म भनेको उहाँले बुझेकै छैन। एउटा धर्मप्रसाद ढकालको टाउको काटेर 16 वर्ष जेल सजाय भोगेको व्यक्तिले राजा श्री 5 वीरेन्द्रले 2 वर्ष मिना गरेर 14 वर्ष जेलबाट निक्लेको मान्छेले सत्ता कब्जा गर्न पाएपछि हिन्दू धर्म छ भनेर बुझ्छ? हिन्दू धर्म भनेको कसैको मान्छेको मूर्ति पूजा गरेर आएको हिन्दू धर्म होइन। हिन्दू धर्म भनेको आकाश, हावा,
पञ्चतत्व
पृथ्वी र सूर्य, यो सम्मिश्रणबाट प्राप्त भएको ऊर्जाबाट हिन्दुत्व पैदा भएको छ। यो इतिहासले बचाइसकेको कुरो छ र नेपालको भूमिमा आएर जसले नराम्रो काम गर्छ तिनको पतन भएको हामीले देखिराखेकै छौँ। र यो दलीय व्यवस्थामा संलग्न भएर आउने मान्छेहरू पनि कति पतन भएर गइसके भन्ने कुरो हामीले देखिरहेको छौँ। त्यो शक्ति के हो भने वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई जसरी मासियो र त्यसका एउटा आस्थाका धरोहर श्री 5 वीरेन्द्रको वंशनाश जसरी गरियो र त्यसै गरी श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई सत्ताच्युत कसरी गराइयो, त्यसैको परिणामले गर्दाखेरि यिनीहरूको अस्तित्व मासिँदैछ र मेटिँदैछ भन्ने कुरो मेरो विश्लेषणबाट देखिन्छ।
अधिराज्य। फेरि हजुरले यो दलीय कुरा गर्नुभयो, यो कता कता सुनिँदैछ। अब संविधान संशोधन मार्फत अप्रत्यक्ष रूपमा हेर्ने हो भने राष्ट्र दुई दलीय व्यवस्थामा जान खोजिएको छ भन्ने कुरा पनि छ नि, कि एउटा वामपन्थी र एउटा प्रजातान्त्रिक धार मात्र हुने गरेर, के त्यो होला र?
अब यो चाहिँ के हुन्छ भन्दाखेरि अब त्यसरी जानलाई त यिनीहरूले कि निर्वाचनमा नजानै पर्यो।
समानुपातिक प्रणाली पनि हटाउने र साना दलको अस्तित्व सिद्ध्याएपछि त भनेको छ।
अब होइन, जे जे हटाए पनि तपाईँको के हुन्छ भने नेपाली जनताले त्यसरी दुई दललाई मात्रै भोट दिएर उ गराउन त नगर्लान् कि सबै कब्जा गर्न सक्नु पर्यो कि जनतालाई त्यो अवस्थामा पुर्याएर जनतालाई खुसी पार्न सक्नु पर्यो। अहिले दुई पार्टीका मात्रै जनता त छैनन्, यहाँ त विभिन्न पार्टीमा विभिन्न जात जाति भाषाभाषीमा फैलिएका जनताहरू छन्। ती जनताहरूलाई चाहिँ नि कङ्ग्रेस र एमालेको दुई पार्टीमा मात्रै लिएर गएर समाहित गर्न सक्ने
एउटा कङ्ग्रेस एमाले भन्दा नि एउटा प्रजातान्त्रिक धार एउटा वामपन्थी धार भन्ने किसिमले कुरा आएको छ अरे भन्ने सुनिएको छ।
त्यो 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 त्यसरी नआउँदैन।
हजुर
त्यो प्रजातान्त्रिक धार भन्नुको कुरो के भने तपाईँले श्री 5 त्रिभुवनले राजगद्दी त्यागेर भारतमा गएर यो जनताहरूलाई यो अवस्थामा पुर्याउँछु भन्ने कल्पना नगरी बक्सेको भए प्रजातन्त्र आउँदैन थियो नेपालमा।
हजुर
त्यसको उदाहरण म के भन्छु भने नेपालमा विद्रोह गरेर राणा शासन फ्याल्नका निमित्त काठमाडौँ निवासी गणेशमान सिंहले यी यस्तै किसिमको योजना ल्याउँदाखेरि उनी जेलमा परे। या उसमा यो सुन्धाराको उसमा चाहिँ जेलमा उनी थुनिएका, त्यहाँबाट बागमतीको ढलबाट निक्लेर भागेर ठोरी पुगेका थिए। ठोरी पुग्दाखेरि त्यहाँ राणाहरूले पक्रेर दिलमान सिंह बस्नेत र गणेशमान सिंह बस्नेतलाई 40 कोर्रा हाने, हिर्काए। त्यसपछि ल्याएर त्यतिखेरको एउटा विशेष अदालतले उनीहरूलाई चाहिँ नि मृत्युदण्डको सजाय दिने भनेर फैसला गर्यो। त्यो फैसला गर्दाखेरि त्यतिखेर कानुन थिएन मृत्युदण्डको, अनि त्यो श्री 5 त्रिभुवन समक्ष त्यो चाहिँ नि लिएर गएर यसमा सदर गर्नु पर्यो सरकार भन्दाखेरि श्री 5 त्रिभुवनले त्यसमा लालमोहर नलाइदिएका कारणले गणेशमान सिंहले 46 साल पछाडिसम्म बाँच्ने अवसर पाएका हुन्। अहिले उनैका छोरा प्रकाशमान सिंह राज संस्था र हिन्दू अधिराज्य मास्नका निमित्त सक्रिय राजनीतिमा लागेका छन् भने यो अवस्थामा यो प्रजातन्त्र ल्याएको त शाहवंशी राजैले हो, यसमा अन्यथा भन्न सकिँदैन।
हजुर हजुर, त्यो दुई मतै छैन त्यसमा त,
त्यसकारणले जब राज संस्था फ्यालेर हामी नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाएर चाहिँ हामी अगाडि बढ्छौँ भनेर उहाँहरू लाग्नु भएको छ भने त्यो सरासर गलत हो, यो सम्भव छैन। उहाँहरूले हिन्दू अधिराज्य कायम गराएर राज संस्थालाई पनि स्थापना गराएर अगाडि बढ्नुहुन्छ भने उहाँहरूको बुद्धिमानी हुन्छ र उहाँलाई चाहिँ नि सबै जनताले सहयोग समर्थन दिन सक्लान् र यो पार्टी र ऊ पार्टीको दलीय व्यवस्था ल्याएर हामी चाहिँ नि यसरी चाहिँ गणतान्त्रिक हिन्दू राष्ट्र बनाउँछौँ भनेर उहाँहरूले योजना गर्नुभयो भने दलीय निरङ्कुशता मात्रै होइन, यिनीहरूलाई यिनीहरूकै छिमेकीहरूले सिद्ध्याउँछन्, खान्छन्।
त्यो दलीय निरङ्कुशतामा जान सक्छ नि। हजुर, अहिले हजुरले भन्नुभयो नि त्यो जसरी राजाबाट अहिलेका प्रधानमन्त्री केपी ओलीलाई कैद मिना भएको, अब गणेशमान सिंहको मृत्युदण्ड माफी भएको, अब यही विषयलाई हेर्ने हो भने अहिलेका माओवादीका कतिपय नेताहरूलाई जस्तो होलेरी काण्ड भन्छ नि, त्यति बेला पनि राजा वीरेन्द्र राजा ज्ञानेन्द्रबाट पनि त तुरुन्त सेना परिचालन गर्न नदिएर वा आक्रमण गर्न नदिँदा त यो अहिलेका कतिपय माओवादीका नेताहरूले पनि त राजाकै कारणले जीवज्यान जोगाएर यो आज राजनीति गर्न पाएको भन्ने पनि छ। तर
होइन, सबै त्यही भएको हो नि। केपीलाई राजाले बचाएको, शेरबहादुरका यो कङ्ग्रेसका उयोहरूलाई राजाले जो छोड्दै बचेका हुन्, यो होलेरी काण्ड, यो उके काण्ड, यो सबै उसमा परेका यो 10 वर्ष युद्ध गर्नेहरू चाहिँ नि राजैले चाहिँ नि यो मार्नु हुँदैन, जनता मार्नु हुँदैन, जनता मारेर हामी शासन गर्नु हुँदैन, हामीहरू हिन्दू अधिराज्य नेपालको यो धर्म होइन, हिन्दू अधिराज्यले यो काम गर्दैन र यसरी जनता मारेर हामीले शासन गर्नुभन्दा हामी यसलाई खुकुलो पाराले फराकिलो पाराले लिएर जाउँ र जनताले जे भन्छन् त्यही अनुसारको किसिमले राज्य सञ्चालन गरौँ भनेर नै यसलाई छोडिदिएको हो नि त। यो नछोडिदिएको भए राजा ज्ञानेन्द्रले गुमेको संसदलाई पुनर्स्थापना गराउने कुरोमा आफ्नो नसा काटेर विदेशीलाई खुसी पार्नलाई निम्ति गर्ने हुन्थ्यो र
होइन, एउटा भनाइ पनि छ, आफ्नै मृत्युपत्रमा हस्ताक्षर गरे बराबर भएको थियो, भस्मासुर प्रवृत्ति भयो।
त्यो केशरबहादुर विष्टजीले भन्नुभएको कुरा त्यसरी हो।
हो,
म चाहिँ के भन्छु भने उहाँले आफ्नो धमनीको मुख्य नसा नै काटेको हो। किन काटेको भन्दा जनता मारेर हामीले राजनीति गर्नु हुँदैन
तत्कालीन सात दलले भस्मासुर प्रवृत्ति पनि त देखायो नि त, राजनीतिक बेइमानी गरे नि त। जुन संसद राजाबाट पुनर्स्थापित भयो त्यही संसदलाई नै प्रयोग गरेर भस्मासुर प्रवृत्ति।
हो त। हो, राजाले त्यो कल्पना गरिरहेको छैन, उनीहरूको योजना थियो, उनीहरूको योजना होइन, यो भारतको रको योजना हो।
हजुर, फेरि निर्वाचित पनि थिएन, 84 जना त आयातित सांसद थिए,
त्यो गर्नै नहुने काम थियो नि त, त्यो गर्नै नहुने काम थियो त।
जननिर्वाचित पनि थिएनन् तिनीहरू, जनताको म्यान्डेटै थिएन उनीहरूलाई।
यो भारतको रले फसाएको, भारतको रले करण सिंहलाई प्रयोग गर्यो। करण सिंहले आएर राजालाई भने, राजाले एक किसिमले सोचिबक्स्यो, सोचिबक्स्दाखेरि यसो गर्दाखेरि त ठिकै होला नि त, यिनीहरूलाई चाहिँ सहज हुन्छ भने जनता किन मार्ने, जनता किन नाच्ने, देश किन बिगार्ने, देश सपार्नु छ हामीले भन्ने कुरो सोचेर न आफ्नो एउटा नसा काटेको हो। त्यो नसा नकाटेको भए अहिले यो अवस्था आउँथ्यो र यो आउँदैन थियो नि।
भनेपछि प्राणदान दिने राजाभन्दा सत्ता दिने विदेशी नै यिनीहरूलाई प्यारो भयो। यो त बैगुणको पराकाष्ठ भएन त राजनीतिक।
होइन, यो दलीय व्यवस्था प्रदान गर्ने राज संस्थाको चाहिँ नि योगदान हेर्ने हो भने तुलना गरेर साथ किन्ने छैन। यति तुलना गर्ने हो भने नेपाली जनताले चाहिँ नि यो देशमा यो धरतीमा उभिनु उपयुक्त छैन। तर यो राजाले जति योगदान गरेको छ यो यसको कुरामा कुनै पनि विदेशीले बोलेर तैँले यसो गरिस् है भन्न सक्ने अवस्था पनि छैन, कुनै विदेशीले उ गर्न सक्ने कुरो पनि होइन। तर यहाँ के भयो भने भारतको त्यो यो र भन्ने संस्था एउटा छ, गद्दार संस्था छ, त्यसलाई मैले गाली नै गर्छु। यसले अधिकांश जनतालाई शुद्ध चाहिँ नि भ्रममा पारेर त्यो पैसाहरू बाँडेर दुनियाँ गरेर राजाका नातेदारहरूलाई नै प्रयोग गरेर चाहिँ नि खेलाइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि राजालाई असर पर्न गयो। यो जनताले, नेपाली जनताले बुझ्नुपर्छ।
अब यही सिलसिलामा एउटा यो के भनाइ छ भने हजुरको अहिले भन्नुभयो नि अन्तर्राष्ट्रिय स्तरमा विगतमा हेर्ने हो भने हाम्रो यो कथा भनेको कुरा काल्पनिक हुनसक्छ, तर इतिहास भनेको कुरा त सत्यमा आधारित छ नि त। अब केही 50-60 वर्ष अगाडिकै कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिनिधित्व गरेर हिजोका दिनमा राजाहरूको उपस्थिति हुँदा कुन अब गरिमामय उपस्थिति हुन्थ्यो, इज्जत कति थियो। अब 65 यता आजको मितिसम्म हेर्ने हो भने हालसालै केही दिन अगाडि अन्तर्राष्ट्रिय जगतमै चर्चित फ्रान्सबाट निस्केको एउटा चर्चित पत्रिकाले के भन्यो भने नेपाल च्याम्पियन भयो अरे, के मानेमा भन्दाखेरि राजनीतिक अस्थिरता र युवा जति विदेश पठाउन र देश खोक्रो बनाउनमा च्याम्पियन भयो भनेर 15 वर्षमा 14वटा सरकार फेरि भनेर व्यङ्ग्यात्मक रूपमा नेपालको भएको छ। त्यो के राष्ट्रिय स्तरमा नेपालको छवि कुन हालतमा पुगेछ त अहिले?
होइन, यो त के हो भन्दाखेरि पहिले राजाहरूको पालामा विदेशीहरूले आएर सरासर नेपालमा हस्तक्षेप गर्न सक्ने, नेपालको बारेमा बाहिर गएर बोल्न सक्ने र त्यो अवस्था थिएन। भयो यदि भने पनि राजाहरूले त्यसलाई के हो कसो हो भनेर क्रस क्वेसन गरेर किन यस्तो गरिएको भनेर उनीहरूलाई चेतावनी दिने ठाउँहरू रहन्थ्यो। अब अहिले त के छ भने उनीहरूले पैसा लगानी गरेका छन्, उनीहरूले यिनै दलीय व्यवस्थालाई ल्याएर चाहिँ पालेका छन्, पोषण गरेका छन्। अनि उनीहरूले के भन्छन् त भन्दाखेरि त्यो हामीले कहिलेकाहीँ बाँदर नचाहेर खेल खेल्दाखेरि एउटा चौतारी डबलीमा बसेर नाच्छौँ नि, त्यो त यहाँका नेताहरूलाई त्यसै गरी नचाइराखेको छ उसले।
हजुर।
त्यो नचाउने, बाँदर नचाउने भन्नुभएको कुरो नै त्यही हो। त्यो जुन कहिलेकाहीँ नेताहरू सबैलाई बटुलेर पुच्छर हालेर जनावरका भुत्लाहरू राखेर प्रयोग गरेर एउटा भिडियोमा आउँछ नि, त्यो भनेकै विदेशीहरूले तिमीहरू यस्ता भयो है, तिमीहरूले यसरी काम गरेर हुँदैन, तिमीहरूको यो अनुसारले देश चल्दैन, त्यस कारणले नेपाललाई बदनामी गराउन दिएका थिएनन् राजाहरूले, तर तिमीहरूबाट यो भयो भनेर उनीहरूले प्रष्ट रूपमा चाहिँ चेतावनी दिएको
अब केही दल र एकाध नेताहरूको यो लाचारपन, यो भनौँ न लम्पसारवादले गर्दा सिङ्गो हिजो वीर गोर्खाली भनेर स्वाभिमानी भनेर चिनेका नेपाली पहिचान, नेपालको एउटा वीरता स्वाभिमानको पहिचान आज यसरी गुम्दा के कस्तो लाग्छ तपाईँलाई? चित्त दुख्दैन?
होइन। मलाई दुःख लाग्छ, तर यो सिङ्गो नेपाली राजनीति पढ्नु सिङ्गो नेपाली राजनीति जनताले मात्रै होइन, के अरे राजनीतिले मात्रै होइन, यो ब्युरोक्रेसी त्यस्तै छ, सेना त्यस्तै, के अरे
नेपाली त यसमा हजुर हजुर, राज्यका सबै संयन्त्रतिर असर पर्यो नि
कार्यपालिका त्यस्तै छ, न्यायपालिका त्यस्तै छ, त्यस अन्तर्बाट गतबाट चलेको सेना त्यस्तै छ, प्रहरी त्यस्तै छ। अब यो देशको अस्तित्व जोगाएर यो देशलाई सक्षम तरिकाले अगाडि बढाउने संयन्त्रै छैन त बाँकी बाबा, छैन भने यो कसरी हुन्छ?
हुन त।
त्यसलाई जोगाउनलाई, त्यसलाई व्यवस्थित गराउनलाई को लागि राज संस्था चाहियो।
हजुर,
हिन्दू अधिराज्य कायम गर, तिमीहरू शासन गर, राजालाई त्यो ठाउँमा बसेर त्यो कार्य गर्न देऊ भनेर हामीले मागिराखेको कारणै त्यही हो। यो भएन भने अब त अरू अस्तित्व रहँदैन। त्यसले गर्दाखेरि नेपालीको शुद्ध अस्तित्व रहँदैन भन्ने अर्थ हामीले बुझेर राज संस्था हिन्दू अधिराज्य कायम गराउनुपर्छ। तिमीहरूले गलत गर्यौ, तिमीहरू विदेशीको उसमा नाच्यौ भनेर त हामीले पटक पटक भनिरहेका छौँ त।
हजुरले भन्नुभयो जस्तो केही दिन अगाडि मात्र, सायद केही हप्ता अगाडि भनौँ, नेपाल मामिलाको बारेमा विशेष जानकार र नेपालका लागि भारतीय पूर्व राजदूत केबी राजन जुन परराष्ट्र, उनले नै एउटा भारतीय सञ्चार माध्यमको एउटा कार्यक्रममा भने कि नेपालमा त अहिले कुनै इन्स्टिच्युटै छैन, संस्थै छैन जोसँग भारतले एउटा हिजो मोनार्की थियो, राज संस्था थियो, एउटा केही संस्था थियो नेपालमा, आज त नेपाल संस्थाविहीन भएको छ भनेर उनीहरूले पनि भने।
तपाईँले जुन नाम लिनुभएको व्यक्ति म नाम लिन चाहदिनँ, ऊ रको एजेन्ट,
हजुर, हो, उनीहरू त हो नै।
उसले आएर नेपालमा बसेर यो कार्य सफल गराउनका निमित्त धेरै भूमिका खेल्यो है।
हजुर,
त्यो दुशासन हो, त्यो मान्छे होइन।
होइन, मैले भन्न खोजेको कुरा आज उसले पनि नेपालमा अब त शासनै छैन भनेर उनीहरूले भन्न थाले।
पढ्नु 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 त्यसैमा जाँदैछु म।
हजुर,
त्यो दुशासन हो, त्यो मान्छे होइन। त्यसले के खेल खेल्यो भन्दाखेरि जुन कृष्णको खेल खेलिरहेको राज संस्थालाई अनेक किसिमले भाँडेर फ्याल्नलाई प्रयोग गर्यो।
त्यो प्रयोग गर्दाखेरि उसको योजना के थियो भन्दाखेरि नेपाल त अब भुटान भयो,
हजुर,
भोलि भुटानले जस्तै हामीलाई नेपालले मानेन भने हामी भोलि त्यसलाई सिक्किम बनाउँछौँ भन्ने उनीहरूका योजना थिए। ती योजना अन्तर्गत पनि यो संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको देश भएका हुनाले सिधै त्यो गराउन नसक्ने भयो एउटा पाटो। अर्को पाटो के भयो भन्दा जति नेपालका जनता र नेता त मिले, उनीहरू उसको कुरोलाई समर्थन गरे, तर लगभग आधीभन्दा जनताले त्यसलाई स्वीकारेका छैनन्। हिन्दू अधिराज्य राज संस्था चाहिन्छ भनेर हिँड्ने जनता आधीभन्दा बढी छन्,
सङ्घीयताको पक्षमा पनि छैन नि जनता त। हजुरको
धेरै छन्। त्यो भइसकेको कारणले गर्दाखेरि उसले त अब राज संस्था पनि बाँकी छैन र यी बाँकी रहेका जनतालाई पनि हामीले कसरी लटपटाउन सकिन्छ त, अब यो भूमिका खेल्न त छोड्नु हुँदैन भन्ने उसको हेतु होला। त्यो हेतु पनि उसको फेल भइसक्यो अब। किन भन्दाखेरि त्यो हिन्दू अधिराज्य भनेर जुन चाहने जनता भित्रदेखि लागि परेका छन्, उनीहरूको सास रहेसम्म यो अवस्था त छोड्दैनन्। नछोडिसकेपछि त्यो उसले देखाउनै पर्ने अवस्था भएको हुनाले त्यो देखायो, हुन पनि हो, छैन एउटा कुनै एउटा गतिलो संस्था छैन।
उनको पश्चातापमा यो कुरा आएको हो वा उनले जसलाई विश्वास गरेर यो गणतन्त्र ल्याउन, यो नेपालबाट राष्ट्र संस्था जिम्मेवारी दिएर प्रयोग गरेका दलहरू आज उनीहरूको पकडभन्दा बाहिर पश्चिमाको पकडमा गएपछिको त्यो रोष व्यक्त गरेका हुन्।
होइन, त्यो रोष पनि प्रकट गरे होलान्, तर के थियो भन्दाखेरि कुनै पनि एउटा समातेर ल्याएर पालेको बिरालो पनि उसलाई समयमा खान दिएन भने उसको पकडमा जसले ल्याएर पालेको छ उसको अधीनमा बस्दैन, उसले भरपेट खान पाउन्जेल बस्ने हो। तर उनले के भने जुन रहले उसले निर्देशन दिएर नेपाली नेताहरूलाई जुन बाटोमा हिँडाउने प्रयास गरेको थियो, त्यो प्रयासलाई विफल गराउन उनीहरू आफै फेल भए। किन फेल भए भन्नुहुन्छ भने अमेरिका लगायत पश्चिमा मुलुकलाई उसको टाउको माथिबाट नेपाल छिराउनु भनेको गलत थियो। यो कुरो भारतको रहले मात्रै होइन, भारतको प्रशासनदेखि लिएर भारतीय सेनादेखि लिएर नेपाली सेनाहरूले सम्म यो कुरा बुझ्नु पर्थ्यो। तर के गर्दै भन्दाखेरि अब त हामीले सर्वे सर्वा भयौँ, राज संस्था त सिद्ध्याइसक्यौँ, अब यसमा कसले खेल्न सक्छ, कसले चल्न सक्छ र भनेर उनीहरूले पश्चिमाहरूलाई ल्याएर प्रयोग गरे, छिराए। त्यो पश्चिमाहरूको खेल त अर्कै छ। उनीहरूले चाहिँ के भन्दाखेरि यो सूर्य, धरती, हावा, पानी र आकाश भन्ने कुरो चिनेका छैनन्। उनीहरूलाई यो हिन्दू धर्म भनेको, उनीहरूलाई हिन्दू अधिराज्य भन्ने कुरो बुझेका छैनन्। त्यो नबुझेका मान्छेहरूले त यहाँ आएर समग्र रूपमा जे पनि गर्ने भए। त्यो गर्दा गर्दै अहिले उनीहरूलाई पनि यो अहिले पछिल्लो निर्वाचन परिणामले के देखाइदियो भन्दा अब इन्डिया नेपालभन्दा गए गुरुजीको अवस्थामा पुग्यो, अब यसलाई सम्हाल्न सक्ने अवस्था छैन भने त्यो राजनीति उनीहरूको हातबाट नि खुस्क्यो नि। अब त्यो खुस्किसकेपछि उसले त्यो त बोल्छ, यही हो कुरो।
हजुर, नेपाललाई त तत्कालीन रूपमा एउटा आधार शिविर बनाउने उनीहरूले यो बस्ने हो, तर दीर्घकालीन रूपमा हेर्ने हो भने त पहिलो निशाना चाइना होला, फेरि तिब्बत होला, तर दोस्रो निशानामा त फेरि भारत पनि हो पश्चिमाको।
होइन हो, यो कुरो भारतले बुझ्नु पर्थ्यो। के बुझ्नु पर्थ्यो भने हामीले नेपाललाई 46 सालभन्दा अगाडिको राज संस्थाले जसरी छहारी दिएर राखेको थियो र
भारत पनि सुरक्षित थियो, चीनको पनि सुरक्षा सुरक्षित थियो।
भारत पनि सुरक्षित थियो र दक्षिण एसियालाई नै चाहिँ यो नेपालले संरक्षण गरेको थियो भन्ने कुरो उनीहरूले बुझेनन्। अब यो कुरो चाइनाले यदि आफ्नो आत्मसुरक्षाको लागि बस्ने हो र आफ्नो राष्ट्रमा पश्चिमा मुलुकका मान्छेहरू नछिराउने हो भने उसले यो गतिविधि नगरिकन सुख छैन। त्यो गर्नको लागि निमित्त उसलाई रसियाले नै साथ दिन्छ।
हजुर,
रसियाले साथ दिने बित्तिकै भारतीय अस्तित्व त समाप्त हुन्छ, नेपालभन्दा गएको उर्जिएको हुन्छ भनेर तपाईँलाई मैले इन्डिया योभन्दा अगाडिकै उसमा बोलिसकेको छु।
एउटा हजुर भन्नु भएको छ। हजुर,
यो परिणाम उसले अब भोग्दैछ।
हुन त अब अन्तर्राष्ट्रिय चासोको विषय पनि नेपाल भयो कि हिजोको दिनमा कुन देश हो भनेर चिनाउनु परेको थियो नेपाल, तर आज नेपाल भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै चासोको विषय र यो भूभाग भनौँ न, अन्तर्राष्ट्रिय एउटा रणनीतिक शक्ति सन्तुलन गर्न वा कुन चाहिँ शक्ति अब हाबी हुने भन्ने कुरा निर्धारण गर्न नेपालको भूमि निर्णायक ठाउँमा उभिएको देखिया छ कि।
हो, त्यसमा पनि अर्थ के नेपालको भूमिलाई उनीहरूले चिनेका थिएनन्।
हजुर, यो भूमिले चाहिँ विश्व शक्तिको शक्तिशाली को हुने भन्ने कुरा निर्धारण गर्ने अवस्थामा पुगेको रहेछ।
नेपालको भूमिमा सुन्नु नेपालमा एउटा के छ गौरवमय इतिहास के छ भने, राजाले पनि यो गौरवमय इतिहास जोगाउनुपर्छ भनेर भन्नुभएको के छ भने, यहाँ अष्टचिरञ्जीवी, अष्टमातृका, सप्तऋषि, यी धेरै ऋषिहरूले तपस्या गरेर प्राप्त गरेको माटो, पवित्र गरेको माटो छ नेपालमा।
हजुर हजुर
यहाँ कुनै उसले आएर फोहोरीले आएर फोहोर पार्दैन, यो माटो अपवित्र हुनेवाला छैन। त्यो भइसकेपछि यहाँ आएर जस्तो सुकै शक्ति केन्द्रले हात हाल्छ भने पनि त्यसको नाश हुन्छ, त्यो सत्यानाश भएर जान्छ। त्यो परिणाम मोदीजीले भोग्नुभयो।
हजुर
त्यो मोदीजीले भोगिसकेपछि त्यो तपाईँले अघि नाम लिएको भारतको रको संस्थाको एजेन्ट दलाल हो, त्यो दलालले यो कुरा बुझ्यो।
हजुर,
यो कुरा बुझिसकेपछि अब उसले ओकाल्नु पर्यो, विष ओकाल्नु पर्यो। अस्ति
मैले पनि भन्न खोजेको थिएँ हिजो उनीहरूकै भूमिका थियो यो अवस्था ल्याउनुमा, आज फेरि यिनीहरू नै आज संस्थाविहीन भयो नेपाल भनेर किन भन्दैछन् भन्न खोजेको मैले।
योभन्दा अगाडिको एउटा जर्नलले पनि बोकेको थियो नि, बोलेको थियो नि, तिमीलाई त हामीले पालेर हुर्काएर हाम्रो काम गर्छौ भनेर पठायो त तिमीले सकेनौ
हो हो, अब यो हाम्रो साँपलाई दुध पिलाउने जस्तो भयो सम्म भने उनीहरूले माओवादीलाई हामीले पाल्नु हुर्काउनु भयो।
किनभने पालन पोषण गरेकै त हुन् नि।
हो,
अब चाहिँ तपाईँले चाहिँ भन्ने हो भने कसैको छोरी भारतमा गएर बिहा गरेर आइसकेपछि नेपालको कुनै चाहिँ उसमा चाहिँ चुनाव लडेर उ गर्न पाइन्छ? त्यो सुजाता कोइराला त गिरिजा चोरको छोरी
जर्मन नागरिक।
जर्मन नागरिक जोससँग बिहा गरे होइन, त्यसले आएर नेपालमा आएर चाहिँ नि राजनीतिमा उसमा गएर चाहिँ मन्त्री हुन पाउँथ्यो?
हजुर
यो गरायो कसले? त्यही रहले होइन, त्यही रहले छुट दिएको होइन।
हजुर।
नेपालको अस्तित्वलाई चाहिँ समाप्त गर्नका लागि हामीले विदेशीलाई शुद्ध लिएर गएर त्यहाँ पदाधिकारी बनाएका छौँ भनेर देखाउन खोजेको होइन। त्यसको परिणाम भारतले भोग्नुपर्छ भनेर म पटक पटक भन्छु र फेरि भन्नु पनि सक्छु।
नेपाल भनेको यस्तो संवेदनशील र एउटा पवित्र राष्ट्र हो जसलाई कसैले कुनियतले अब कुदृष्टिले हेऱ्यो यहाँ गिजोल्न खोज्यो भने त्यसको सर्वप्रथम दुष्परिणाम त जसले गर्यो उसैले भोग्नुपर्ने भन्ने कुरा त इतिहासै साँची छ।
हाम्रो त्यसमा इतिहास छ, तपाईँलाई एउटा थाहा छ कि छैन, यहाँ त्याङ्ला फाँट भन्ने छ, यो किर्तिपुरको उतापट्टि साइडमा, त्यहाँ मान्छे मरेर लास लिएर गइसकेपछि त्यहाँ एउटा पर्खाल छ।
हजुर, किर्तिपुर। हजुर
त्यो पर्खालभित्र लास लाइन लाएर टक्क राखेर आगो लगाइदिएपछि अरू ठाउँको जस्तो दाउराले चलाइरहनु पर्दैन। भोलिपल्ट बिहान खरानीको थोप्रो हुन्छ, त्यहाँ गएर खरानी लिन गए हुन्छ। यति शक्ति अहिलेसम्म नेपालमा बाँकी छ।
हजुर
त्यो शक्ति त्यहाँ मात्रै होइन, यहाँ नेपालमा आएर जो जसले जे जे न गलत कामहरू गर्छ नि, अनि जुन जुन अपराधीहरू राष्ट्रको चाहिँ शक्तिमा पुग्छ नि, ठुला ठुला घटनाहरू घटेका छन्।
हजुर
अस्ति दुईटा तिनवटा बसेकै ठाउँमा खसे,
हजुर,
त्यो त्यसै भएको होइन नि। त्यो त त्यहाँको एउटा अस्तित्व, त्यहाँको एउटा धार्मिक शक्ति, एउटा त्यहाँको परम्परा, त्यसलाई चाहिँ जोगाउन नसकेर त्यो भएको हो नि। कहिले कहाँ के भइरहेछ, कहिले कहाँ के भइरहेछ, त्यो केबाट भएको छ त भन्दा नेपालमा एउटा अदृश्य यो हिन्दू अधिराज्यको शक्ति, हिन्दुत्वको परिणामको केन्द्र भूमि नेपाल भएको हुनाले यो ठाउँ चाहिँ नि पवित्र भूमि भएको हुनाले यसमा रहेका शक्तिहरूलाई तितर बितर बनाएपछि त आत्मा छटपटाउँछ, परिणाम आउँदैन।
परिणाम राम्रो आउँदैन। हजुर
अब के हो भन्दा यो बिहार सबै नेपालको भूमि हो। यिनीहरूले बिहारलाई, नेपालको भूमिलाई चाहिँ माथि गाभेर मिचेर खायौँ भन्ने छ, नास्यौँ भन्ने छ।
हजुर
अहिले बिहारीहरू जति जम्मै सीमाभन्दा यतापट्टि आएर चाहिँ बदमासी गर्ने ठाउँ बनाइएको छ।
हजुर,
साउथ इन्डियनहरू जुन जुन साउथ भारतमा परेका छन् उनीहरू नेपालका एउटा समर्थक र नेपालको धर्मसँग संस्कृतिसँग सुहाउने छ।
दक्षिण भारतका। हजुर,
उनीहरू त राम्रो उसमा चलिरहेका छन्, राम्रो भइरहेछ छन् नि, समर्थन छन् नि।
धार्मिक प्रवृत्तिका मान्छेहरूकै छ त्यहाँ दक्षिण भारत त।
त्यहाँ हाम्रो बिहावारी पनि चलेको छ, दुनियाँ चलेको छ। हाम्रो नेपालमा दुःख पर्दा उनीहरूको पनि आत्मा चुडिएको छ, हामी नेपाली उनीहरूमा दुःख पर्दा नेपालीको पनि आत्मा चुडिएको हुन्छ। त्यस्तै गरेर मित्र राष्ट्रहरूले आफ्नो देशको अस्तित्व जोगाउनका निमित्त अर्काको देशको अस्तित्व पहिले जोगाउनु पर्छ है।
हजुर,
मोदीजीले के गल्ती गर्नुभयो त भने, अब म चुनाव जित्छु, सबै सिट मैले लिएर आउँछु, म नेपालमा मासिएको हिन्दू अधिराज्य हिन्दू राष्ट्र भारतलाई कायम गराउँछु, इन्डियालाई कायम गराउँछु भनेर लाग्नु भएको थियो। नेपालका देवी देवता सत्य आदि इत्यादिको परिणामले गर्दा उहाँ अहिले खुम्चिएर पश्चिमा मुलुकहरूको खेलौना बन्न पुग्नुभयो। यो दुःखद अवस्था हो। मैले उहाँलाई गाली गरेँ होइन, उहाँ राम्रो मान्छे, उहाँको हामी समर्थन छ अहिले पनि, तर अझै समय छ उहाँले बुद्धि पुर्याएर नेपाललाई हिन्दू अधिराज्य कायम गराउनको निमित्त पहल गर्नुहुन्छ भन्ने मलाई अझै पनि आशा छ।
होइन, त्यो अभिमानको दुष्परिणाम भोग्नु भयो उहाँहरूले।
त्यो आफ्नो अभिमान, आफ्नो चाहिँ कुदृष्टि, आफ्नो चाहिँ मपाइत्वलाई त्यागेर नेपालमा राज संस्था चाहिन्छ र नेपालमा नेपाल हिन्दू अधिराज्य हो, त्यो अधिराज्य कायम गराउनुपर्छ भनेर उहाँले पहल गर्नुहुन्छ भने उहाँको शक्ति फेरि प्राप्त हुनसक्छ। यो चाहिँ नि उहाँले गल्ती गर्दै जानुभयो भने नेपालभन्दा क्षय भएर सिद्धिनुहुन्छ
हुन त यो नेपालको राज्य व्यवस्था, नेपालको परम्परा, अब नेपालको जस्तो राज संस्था, धर्मको कुरा भनेको त्यसको निर्धारण गर्ने अन्तिम निर्णायक भनेको त नेपाली जनता हो।
नेपाली जनता।
तर हजुरले अहिले यो उनीहरूले यस्तो गर्नुपर्छ भनेको त्यो एउटा नैतिक समर्थन र म के बुझेको छु भने त्यो किनभने हिजो बिगारेको उनीहरूले हो, त्यही भएर आज उनीहरूलाई नै यो कुराको दबाब बनाउनु त लाग्नु, उनीहरूले पनि बेला बखत अहिले बोल्न थालेको छन् कि
होइन, उहाँहरूले अर्थ अहिले केही गर्नै पर्दैन।
कोर्स करेक्सन भन्ने किसिमले कुरा।
उहाँहरूले चाहिँ नि के भन्नु पर्यो भने आत्माले छातीमा हात राखेर के भन्नु पर्यो भने हामीले गल्ती गरेछौँ, नेपाल हिन्दू अधिराज्य थियो, नेपाल हिन्दू अधिराज्य नभएसम्म हामीलाई पनि यसले चाहिँ दुःख दिने रहेछ है, हामीलाई पनि यो शक्तिले चाहिँ पीडा दिने रहेछ है, हामीले जुन गलत काम गरेका छन् त्यो गलत कामलाई सुधार्नका लागि नेपाली जनताले पहल गर्नुपर्छ र त्यो हामी समर्थन गर्छौँ भन्ने पुग्छ।
हजुर, भूमिका त उहाँहरूकै थियो आज यो स्थिति आउनेमा
योभन्दा अर्थ केही गर्नु पर्दैन।
हो, होइन, नैतिक समर्थन हो अन्तर्राष्ट्रिय।
उहाँहरूले गर्ने भने त्यति हो, अरू हामी आफै गर्न सक्छौँ।
हिजो उहाँहरू भौतिक रूपमा नै लागि परेर यो गणतन्त्र धर्मनिरपेक्षमा लाग्नुभएको भौतिक रूपमै, तर अहिले हामीले खोजेको उहाँहरूको भौतिक उपस्थिति होइन कि नैतिक समर्थन मात्र, र फेरि बिगारेको उहाँहरूले नै भएको कारणले।
हो। अब नेपालको अहिले करिब करिब जसले जेसुकै भने नि 80% जनताले यो कुरा बुझिसकेका छन् कि नेपाल हिन्दू अधिराज्य थियो, हिन्दू अधिराज्य रहनुपर्छ, राज संस्था थियो, त्यसको संरक्षक राजा रहनुपर्छ पर्ने रहेछ है, नत्र हामी नहुने रहेछौँ। हाम्रा छोराछोरी, हाम्रा उत्तराधिकारीहरू जम्मै विदेश पलायन हुँदो रहेछ। अहिले तपाईँले सोधेको मैले जवाब दिन भुलेको थिएँ। त्यो पलायन हुनुभएकोलाई जनता चाहिँ नेपालमै बसेर नेपालको भूमिमा काम गर्नुपर्ने अवस्था छ भन्ने कुरोलाई समर्थन जनाइदिएर यो हिन्दू अधिराज्य नेपाल होस् भन्ने कुरोमा चाहिँ उहाँहरूले चाहना राखिदिनु भयो भने यो हामी आफैले गर्नेछौँ। केही समय अगाडि उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगीले यो कुरोलाई यहाँ पशुपतिको गौशालामा आएर यो कुरो बोल्नु भएको थियो। त्यतिखेर हामीलाई आश लागेको थियो, आश पलाएको थियो, तर मोदीजीले यसलाई कता कता के के न के गर्छु भनेर मोड दिन खोज्नुभयो र उहाँको आफ्नो अस्तित्व समाप्त भएको अवस्था छ। त्यसै गरी अहिले अमेरिका तातेर नेपाल छिरेको छ, उसको सत्यानाश हुन्छ, यो ट्रम्पको इतिहासले देखाएको छ। अरू पश्चिमा मुलुकहरू लागेका आएका छन्, उनीहरूको देशहरूमा चाहिँ यो हिन्दुत्वको रापले पोलेर सङ्कट अवस्था आएको हामीले देखेका छौँ। अब बाँकी रह्यो रुस र चीन। चीनले पनि नेपाललाई थिचोमिचो गर्न थालेको भन्ने कुरो हामीले उत्तरी भेगका जनता बासिन्दाहरूबाट सुनेका छौँ। त्यो थिचोमिचो मात्रै होइन, नेपाललाई हिन्दू अधिराज्य र राज संस्था स्थापना गराउनका निमित्त रुस र चीनले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ र सबै सुरक्षित रहन सक्ने ठाउँ बनाउनुपर्छ भन्ने मेरो आग्रह हो। उहाँहरूलाई आग्रह गर्न चाहन्छु। यसै गरी पेल्दै जाने, हामी यसलाई सिद्ध्याएरै छोड्छौँ भन्नुहुन्छ भने हामी मात्रै सिद्धिँदैनौँ, उहाँहरू पनि समाप्त हुनुहुन्छ।
नेपालको राज संस्था वा राजा भनेको नेपालको मात्र संरक्षक नभएर दुई छिमेकीको रक्षक पनि भएको कुरा त हिजो इतिहासले प्रमाणित गरेको छ नि।
होइन, यसरी मात्रै नहेरौँ। मैले अघि नै भने
हजुर, होइन, विश्वको त्यो विश्व त छ,
विश्वको एउटा हिन्दू अधिराज्य राष्ट्र नेपाल, पन पन
होइन, मैले राज संस्थाको सुरक्षाको कुरामा भनेको।
राष्ट्र नेपाल।
हजुर,
हिन्दू भनेको के भने आकाश, हावा,
पञ्चतत्व भन्नुभयो। हजुर
पानी र सूर्य, यो पाँचवटा तत्त्व जुन छ नि, त्यो त सबैलाई चाहिन्छ नि त।
हजुर, सबैलाई चाहिन्छ, त्यो बिना जीवनै छैन,
हिन्दूलाई मात्रै त चाहिँदैन, के अरे त्यो क्रिस्चियनहरूलाई चाहिँदैन, बुद्धिस्टहरूलाई चाहिँदैन, हामीले त एउटा ढुङ्गालाई पूजा गर्छौँ, एउटा पिपलको बोटलाई पूजा गर्छौँ, एउटा थुम्कालाई पूजा गर्छौँ।
त्यो जीवनै छैन नि त्यो बिना, सबैलाई चाहिन्छ।
उनीहरू एउटा व्यक्तिलाई पूजा गर्छन्। उनीहरू ठुलो कि हामी ठुलो? उनीहरूको शक्ति ठुलो कि नेपालको शक्ति ठुलो?
नेपालको शक्ति ठुलो
अनि तपाईँ एउटा चाहिँ उसलाई उ गर्नुहुन्छ भने त्यसलाई मान्नु पर्यो।
होइन, मैले भन्न खोजेको के भने जुन यो कतिपय यो हिजो 46 सालको आन्दोलन ताका पनि सुनिन्छ नि, राजा वीरेन्द्र समक्ष आन्दोलन चलिरहेको समयमा भारतका केही जर्नेलका टोलीहरू नै आएर भारतीय सुरक्षा छाताभित्र नेपाल रह्यो भने यो आन्दोलन तुयाइदिन्छु, पञ्चायतको निरन्तरता दिन्छु भन्ने कुरा ल्यायो भने मैले के भने सुरक्षाको दृष्टिकोणमा भनेको कि जुन अहिले नेपालबाट राज संस्थाको भनौँ न पाखा लागेको अवस्थामा आज फ्री तिब्बतका मुभमेन्टहरू बढेका छन् र चिनले आफूलाई असुरक्षित महसुस गरेको छ भने आज हुँदाहुँदै भारतले पनि जुन यो मिजोरम लगायत विभिन्न यो ठाउँमा भएको हिंसात्मक गतिविधि यताउताले गर्दा नेपाली भूमि प्रयोग भएर भारत पनि असुरक्षित हुन थाल्यो भन्ने कुराको महसुस गरेँ नि। मैले यो दुईवटा विषयलाई जोडेर भनेको,
त्यो त पक्कै हो। त्यो अब तपाईँले त्यो
नेपालको संरक्षक मात्र होइन, यी दुईवटा छिमेकीको रक्षक पनि नेपालको राज संस्था हो भन्न खोजेको मैले त्यो भनेको।
हो सही कुरा हो। त्यसलाई मात्रै होइन, मैले अरू केलाई पनि जोडेको छु भने नेपाल नरेश राजा
त्यो त विश्वको एक मात्र हिन्दू सम्राटै हो बुझिन्छ
नेपाल नरेश श्री 5 त्रिभुवन, श्री 5 महेन्द्र, श्री 5 वीरेन्द्र, श्री 5 ज्ञानेन्द्र गएका ठाउँमा तपाईँहरूले हेर्नु स्वागत कसरी भएको छ।
वीरेन्द्र हो,
उहाँहरूलाई अतिथि सत्कार गर्ने आउने मान्छेहरूले घुँडा टेकेर शुद्ध चाहिँ स्वागत गरेको हामीले दृश्यहरू देखिरहेका छौँ। उहाँहरूले राजा नेपाल नरेश राजा यति महत्त्वपूर्ण र यति ठुलो व्यक्ति, यति यस्तो धार्मिक उसको चाहिने देशको चाहिँ राजा हुन् भनेर चाहिँ उनीहरूले समर्थन गरेको कुरो होइन त्यो।
अटल बिहारी हजुर,
तिनलाई मासेर हामी सुरक्षित हुन्छौँ भन्ने उनीहरूको धारणा हो भने गलत।
त्यो गलत, त्यो त साबित भइसक्यो नि, अहिलेको भोगाइले साबित भइसक्यो।
त्यस कारणले त्यो हो भने गलत। त्यस कारणले हामीले मात्रै के भनेका छौँ भने तिमीहरूले गलत काम गर्यौ, हाम्रो भएको सम्पत्तिलाई तिमीहरूले लुट्यौ, तिमीहरूले अब यो काम नगर, अब यो नेपालीले नै यो हिन्दू अधिराज्य कायम गर्नुपर्छ र नेपालमा राष्ट्र संस्था स्थापना गर्नुपर्छ।
हजुर
यो भएन भने हामी छिमेकीहरूको पनि अस्तित्व गुम्ने रहेछ भनेर उहाँहरूले समर्थन र सहयोग गर्नु पर्यो नि।
हजुर,
यही मात्रै मैले भनेको, उहाँहरूले यहाँ आएर गरिदिनु पर्यो भने होइन।
होइन होइन, त्यो नैतिक समर्थन
जुन दलीय व्यवस्थाले मान्छे ल्याएर, बाहिरका मान्छे ल्याएर यहाँ सोझा सिधा धनी गरिबलाई काटेर चाहिँ राज्य सञ्चालन गर्न प्रयोग गरे नि, हामीले त्यसो गर्ने भनेको होइन।
हो, होइन होइन,
हामीले त के भनेको भने मुखले मात्रै साथ समर्थन गर्यो।
मैले अघि नै हजुरलाई भने नि, हामीले उनीहरूको भौतिक उपस्थिति खोजेको होइन, नैतिक समर्थन मात्र खोजेको
उनीहरूको भौतिक उपस्थिति हामीलाई चाहिँदैन, नैतिक समर्थन मात्रै गरिदेऊ। हामी हिन्दू अधिराज्य नेपाल कायम गराउँछौँ, त्यसमा राज संस्था स्थापना गराउँछौँ, त्यसले तिमीहरूको शुद्ध हित हुन्छ, सुरक्षित हुन्छ र तिमीहरूले पनि त्यो छहारी पाउँछौ। यति मात्रै हामीले भनिरहेका छौँ।
हो। अब जसरी विगतमा राज संस्था हुँदा खम्बा विद्रोह कसरी निर्मूलन पार्न सकियो र धेरै छन् हो,
ती धेरै कुराहरू छन्, धेरै कुरामा यस्ता असर छन् होइन। यी खम्बाहरू उयोहरू सबै विदेशी उसबाट खेलबाट उब्जिएर आएका चिज हुन्।
होइन त्यो थिए, तर राज संस्था हुँदा त्यसलाई त निर्मूल पार्न सकिएको थियो नि
तर राज संस्थाले के गर्थ्यो भन्दाखेरि यो गलत काम मेरो माटोमा, मेरो भूमिमा हुनु हुँदैन है, मेरो भूमि
हो। तर आज त्यो रोक्ने निकाय त छैन
राज संस्थाले अम्लो डढाउँथ्यो, मेरो देश हो, यो देश मेरो हिन्दुत्वले चाहिँ नि मुछिएको माटो हो, यो माटोमा आएर तिमीहरूले गलत काम गर्न पाउँदैनौ भनेर नै नेपाललाई चाहिँ नि शान्ति क्षेत्र घोषणा गर्ने प्रस्ताव गरेको होइन राजा वीरेन्द्रले।
हो हो हजुर। तर दुर्भाग्य भनौँ त्यही प्रस्तावमा भारतले समर्थन जनाएन,
अब उनीहरूलाई त यो डाहा भयो। 116 राष्ट्रले समर्थन गराउँदा भारतले यही कुरोलाई निमन्त्रण गरेर हामी पेलेर जानुपर्छ र हामीले चाहिँ हिमालको पानी, चिसो पानी खानुपर्छ भनेर लागेको होइन।
त्यसैको दुष्परिणाम देखिरहेछ।
अहिले देखेन, अहिले परिणाम आउँदै छैन।
हजुर,
म खुसी भएको होइन, म दुःखी छु। मोदीले हार्नुभयो, मोदीले प्रधानमन्त्री बन्नु होला, तर उहाँ नैतिक रूपले हार्नुभयो। तर म दुःखी छु, मलाई छातीमा हात राखेर भन्न मन लाग्छ उहाँको सत्ता जोगिनु पर्थ्यो।
त्यो त देखिसकेको छ। हजुर,
तर अबको अर्को निर्वाचनसम्म पनि यसै गरी जानुभयो र नेपालको भूमिमा यही किसिमको प्रवृत्ति उहाँले देखाउनु भयो भने उहाँको त्यो मात्रै होइन, उहाँ सकिएरै जानुहुन्छ, यसमा कुनै फरक छैन। हामीलाई काङ्ग्रेस आईको समर्थन होइन, चाहिँदैन।
होइन,
तर कुरो के हो भन्दाखेरि उहाँले एउटा नेपालको हिन्दुत्व, उहाँ पनि धार्मिक उसको चाहिँ ऊ भएको हुनाले नेपालको लागि उहाँले खुलेर बोल्न सक्नु पर्थ्यो, बोल्नु भएन।
त्यो एउटा जुन उहाँको दल र जुन नारा बोकेर उहाँहरू आज सत्तामा पुग्नु भएको थियो त्यसलाई नै आधार मान्ने हो भने पनि एउटा पूर्वीय दर्शन र हिन्दुत्वको संरक्षण गर्न अहम भूमिका खेल्नु पर्थ्यो र जसको उद्गम स्थल नेपाल हिन्दू अधिराज्य थियो, त्यसको यो अहिले हिन्दू अधिराज्य हटाएको बेलामा त्यसलाई पुनर्स्थापना गर्न उहाँहरूको मुख्य भूमिका हुनुपर्थ्यो कि नैतिक हुनुपर्थ्यो, त्यो भएन भन्नुभयो।
भूमिका हुनुपर्थ्यो। जुन करण सिंहले आएर जुन आश्वासन दिनुभएको थियो नि, त्यो आश्वासनलाई गर्नु पर्थ्यो नि।
किनभने उहाँहरूको दल नै आफै पनि त एउटा हिन्दुत्वको आधारमा स्थापित दल हो।
होइन, भारतको रहले करण सिंहलाई किन प्रयोग गर्यो?
हो
करण सिंह भने त भारतको राजाको एउटा राजाको परिवारभित्रको सदस्य हो नि, नेपालको राजाको चाहिँ नि नातेदार पनि हो नि।
हो हजुर, नातेदार, हजुर
त्यस्तै किसिमले प्रयोग गरेर नेपालका अरू नेपालमै बसेका नेपाली नै राजाका शाही नातेदारहरू पनि अहिले पनि प्रयोग भइरहेका छन्।
हजुर।
कोही 2047 सालको संविधान चाहिन्छ भनेर हिँडिरहेका छन्, कोही चाहिँ गएर तिनै उयोहरूलाई चाहिँ गुहारेर हामी यसो गर्छौँ पैसा ल्याऊ भनेर मागेर खाइरहेका छन्, कोही चाहिँ नि गएर चाहिँ धार्मिक गुरुहरूलाई भेटेर चाहिँ नि हामीलाई उ गराइदिनु पर्यो, सहयोग गर्नु पर्यो भनेर मागेर राखेर हिँडेका छन्। हामीले कहीँ गएर कसैसँग त सहयोग मागेका छौँ? हामीले कसैसँग हात पसारेर दुई पैसा ल्याऊ भनेर मागेका छौँ? हाम्रो देशको राष्ट्रिय अस्तित्व हामी आफै जोगाउँछौँ, राजाले पनि हामीलाई केही दिनु पर्दैन। हामीलाई हिन्दू अधिराज्य चाहियो, नेपालमा राज संस्था स्थापना गराउनु पर्यो भनेर हामी लागि परेका छौँ। अरू खाएर हिँड्छन्, खाएर बोल्छन्, हामी खाली पेटै देश हो मेरो, यो देशमा का युवाहरू विदेशी, यिनीहरूलाई नेपालमा राखेर नेपाली भूमिको उब्जनी निकाल्नुपर्छ र युवाहरूलाई यही ठाउँमा चाहिँ नि प्रशिक्षित गराएर काम दिनुपर्छ भनेर लागिरहेका छौँ नि हामी।
अब अन्त्यमा म सोध्न चाहन्छु, अब यी नेता दलको लागि पनि एउटा कहीँ कहीँ सुनिन्छ यिनीहरूले पनि एउटा शान्तिपूर्ण सकुशल अवतरण खोजेका छन् रे भनेर, अब यी के लाग्छ अबको दिनमा नेपालको मार्गचित्र वा भनौँ राजनीतिक परिस्थिति के कस्तो भयो, राज्य व्यवस्थामा के रूपान्तरण भयो भने एउटा राष्ट्रले सबै राष्ट्रवादी देशभक्त जनताले परिकल्पना गरेको जस्तो एउटा स्थायित्व, शान्ति र समृद्धिमा जानलाई के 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 कस्तो गर्नु पर्ला?
होइन, त्यो त उहाँहरूले पहिले आफ्नो अहमता त्याग्नु पर्यो।
हजुर
अहमता त्यागिसकेपछि नेपालको अवस्था के हो भन्ने कुरो प्रष्ट जनतालाई बुझाउनु पर्यो। यो अवस्थामा हामीले गलत गरेछौँ भने है भनेर नेपाली जनतासँग क्षमा माग्नु पर्यो।
हजुर,
अनि त्यसपछि राज संस्था स्थापना गराउनलाई पहल गर्नु पर्यो। राज संस्था स्थापना भइसकेपछि उहाँहरूलाई कसैले मार्ने काट्ने जेल हाल्ने काम गर्दैन, तर उहाँहरूलाई निर्धारित समयमा निर्धारित गर्नुपर्ने कामहरू दिन्छ। त्यो कामको योजना तयार भइसकेको छ, त्यो योजना अनुसार उहाँहरूले काम गर्नु पर्यो। काम गर्नु भएन, उहाँ फेरि गलत काममै हिँड्नुभयो, गलत तरिकाले हिँड्न थाल्नुभयो, जस्तै बालनले गर्न लागेको कामलाई अवरोध निकाल्न खोज्नु भए जस्तै गरेर राजाले गर्न लागेको, राजाका समर्थकहरूले गर्न लागेको कामलाई अवरोध निकाल्नु भयो भने उहाँहरूलाई जेल हाल्ने मार्ने काट्ने के पनि हुँदैन। तर उहाँहरूलाई कुन किसिमको त्यसको पनिसमेन्ट दिनुपर्ने हो, कुन किसिमबाट जनस्तरबाटै त्यो हुन्छ, त्यो खुल्ला रूपमा हुन्छ, टुँडी खेलमा राखेर हुन्छ, अन्त हुँदैन।
त्यो जनस्तरबाटै हुन्छ भनेपछि हजुरको यो
त्यो मोडल हामीसँग तयार छ, हामी तयार गरिसकेका छौँ।
सबै जित्ने कोही नहार्ने, समग्रमा भन्यो भने राष्ट्र, राष्ट्रियता र शुद्ध देशभक्त नेपालीको जित हुने हो भने र जित गराउने हो भने सबै इमान्दार भएर देशभक्तिलाई केन्द्रबिन्दु बनाएर मिल्नु र इमान्दार वफादारिता हुनुको विकल्प छैन।
हो भने अगाडि आउनु पर्यो। त्योभन्दा अर्को उपाय छैन। नेपालमा कुनै पनि दल आएर राजनीति गरेर आफ्नो अस्तित्व कायम गराउन सक्दैन। नेपालमा राज संस्था बेगर केही हुँदैन। नेपाल हिन्दू अधिराज्य मासेर अन्त जाँदाखेरि त्यो सम्भव छैन।
विगतमा भएका त्रुटिलाई आत्मसमीक्षा गरेर स्वतन्त्र
हो, उहाँहरूले छातीमा हात राखेर हामीले यो गल्ती गऱ्यौँ, हामीलाई नमारिदे, हामीलाई नमासिदे, हामीलाई यो भित्र बसेर राजनीति गर्ने अवसर दिलाइदे भनेर उहाँहरूले हिन्दू अधिराज्य कायम गरेर राज संस्था स्थापना गरिदिनु पर्यो।
भनेर
त्यसपछि उहाँहरूलाई त्यही व्यवस्था त्यो अनुसार हुन्छ।
जनादेश अनुसार चल्नु पर्यो इमान्दार भएर।
तर उहाँहरूले गल्ती गर्नुभएको छ, सरासर उहाँहरूलाई त्यो छुट दिएर पद दिने कुरोमा चाहिँ अलिकति सोच्नै पर्ने हुन्छ होला। तर उहाँहरूलाई नमारिकन, उहाँहरूलाई जेल नहालिकन राम्रो काम गरेमा है, गलत काम गर्न थाल्नुभयो भने त छँदैछ कुरो भने उहाँहरूलाई पनि त्यही हिसाबको काम दिएर राष्ट्र बनाउनुपट्टि हामी लाग्ने तयार छ, हामी गर्नेछौँ।
आगामी उहाँहरूको राजनीतिक दिन भनेको एक प्रकारले भन्दा सुधार गृहमा बसोबास गरेको सरह हुनु पर्यो।
त्यो
तर त्यहाँ राम्ररी बस्नुभयो भने बाँकी जीवन उहाँहरूको राजनीतिक जीवन सुखमय पनि होला, होइन भने अब नेपाली जनतैबाट हुने तिरस्कारको।
होइन, नेपाली जनताले त हेरेका छन् नि, प्लेन हेजेक भएको छ, धर्मप्रसाद ढकालको हत्या भएको छ, 17,000 मान्छेको ज्यान गएको छ, त्यसको लागि त जनताले त केही आवाज उठाउँछन् होला नि त।
हजुर हजुर हजुर,
तर त्यसमा मैले के भने उहाँहरूले जति त्रुटि जे गर्नुभयो, हामीले गलत गऱ्यौँ भनेर जनताको अगाडि माफी माग्नुहुन्छ भने त्यो काम चाहिँ यो तरिकाले सुलभ गराएर तपाईँहरूलाई क्षमा दिन सकिन्छ है, तर तपाईँहरूले यो त्यो गरे बापत यो चाहिँ कार्य गर्नुपर्छ भनेर काम दिनु पऱ्यो नि त।
जहाँबाट बिगारेको थियो त्यहीँबाट बनाउन सुरु गर।
त्यहाँ हो, त्यहीँ ठाउँमा लिएर गएर उहाँलाई त्यसै ठाउँ गराएर उहाँलाई चाहिँ सुरक्षित राख साथ हामीले राख्न सक्ने योजना हामीले तयार बनाइसकेका छौँ।
अब हजुरलाई अब एउटा समग्रमा भन्दाखेरि मैले भने राज संस्थाको स्थापना भनेको कसैको विस्थापनाको लागि होइन भनेर बुझ्नु पर्यो सबै।
होइन, हो, राज संस्था स्थापना हुनु पर्यो, यसले कसैको विस्थापना गर्दैन, हिन्दू
अनि हिन्दू अधिराज्यको स्थापना पनि कुनै धर्मलाई भनौँ नेपालको मौलिक, तर
गर्दैन। तर जसले धर्म परिवर्तन गराउँछ, हिन्दुत्वलाई मोड्छौँ भन्यो भने
मैले भने नि हजुरलाई नेपालको मौलिक धर्म जस्तो जैन, बुद्ध, किराँत यी धर्म भनेको हाम्रो ओमकार परिवारभित्रका
यो कुनै पनि मासिँदैन। यो राज संस्था र हिन्दू धर्म पुनर्स्थापना गर्नुपर्छ भन्ने समूहले यो कुनै पनि चिताएको पनि छैन, सोचेको पनि छैन।
यो होइन, सबै धर्मको संरक्षकै राज संस्था हो, तर नेपाली मौलिक धर्म संस्कृति।
सबै धर्मको संरक्षण हुन्छ, सबै जनताको समर्थन हुन्छ, तर माथिल्लो स्तरमा हिन्दू अधिराज्यको रूपले नेपाल रहन्छ, त्यसमा त्यसको संरक्षक राजा रहन्छन्। अरू कार्य जनतैले गर्ने हो, तर जनताले गर्दाखेरि पनि कहीँबाट बाधा व्यवधान आयो भने तिनीहरूलाई पनि मार्ने जेल हाल्ने काम हामीबाट हुँदैन, तर तिनीहरूलाई कुनै किसिमको पनिसमेन्ट दिने त्यो किसिमको काम दिइन्छ।
हस् त हजुर, धन्यवाद।
धन्यवाद। यहाँसम्म आउनुभयो, यति सोध्नुभयो, यति बोल्ने अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। हस् हस्।